कुन राशिले कुन रत्न लगाउँदा ठिक हुन्छ त र कुन औँलामा लगाउने? के यसरी राशि अनुसारको रत्न लगाउनु सदैव उत्तम हुन्छ त? यस विषयमा छोटो जानकारी लिएर आएको छु, भिडियो अन्त्यसम्म हेर्नुहोला। सिंह राशि हुनेहरूको लागि चाहिँ स्वामी ग्रह चाहिँ सूर्य हुने हुँदा माणिक अर्थात् रुबी लगाउनु उत्तम हुन्छ। रुबी विशेष गरी रिङ फिङ्गर अर्थात् साइले औँलामा लगाउनु उत्तम हुने गर्दछ। त्यस्तै धनु र मीन राशिहरूको राशि स्वामी चाहिँ बृहस्पति हुने हुँदा बृहस्पतिको शुभ रत्न पुष्पराज गोल्डन सफायर यो लगाउँदाखेरि चाहिँ इन्डेक्स फिङ्गर अर्थात् चोर औँलामा लगाउनु चाहिँ उत्तम हुने गर्दछ। त्यस्तै मकर र कुम्भको चाहिँ राशि स्वामी शनि भएको हुँदा निलम ब्लू सफायर लगाउनु चाहिँ उत्तम हुने गर्दछ। यो ब्लू सफायर लगाउँदा चाहिँ मिडल फिङ्गर अर्थात् माझी औँलामा लगाउनु उत्तम हुने गर्दछ। तर सदैव यसरी राशिको आधारमा रत्न लगाउनु उत्तम हुन्छ भन्ने चाहिँ हुँदैन। एकपटक आफ्नो लग्न कुण्डली अनुसार लग्न कुण्डलीमा ग्रह स्थिति के कसरी बसेको छ र बसेको ग्रहले चाहिँ शुभ फल दिन्छ दिँदैन भन्ने विचार गरेर लगाउनु चाहिँ उत्तम हुने गर्दछ। रत्न लगाउँदा सदैव आफ्नो छालामा छोइनी गरेर लगाउनु पर्ने हुन्छ। कसै कसैले माला जस्तो बनाएर त्यसरी लगाएको देख्न सकिन्छ, तर त्यसरी लगाउनु उत्तम हुँदैन। सदैव छालामा छोइराख्ने हुने भनेको प्राय औँठी नै हुन्छ। औँठी लगायो भने चाहिँ औँलामा छालामा टच भइरहेको छ, जसले इनर्जी चाहिँ प्रवाह गरिरहेको हुन्छ। त्यसैले लगाउँदा औँठी नै बनाएर लगाउनुहोस्। राशिका आधारमा मात्रै रत्न लगाउने कार्य नगर्नुहोस्। रत्नले सदैव शुभ फल दिन्छ भन्ने हुँदैन। शुभ फल दिन्छ भनेर लगाएको राशि अनुसारको रत्नले अशुभ फल पनि दिन सक्दछ। धन्यवाद।